गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले, होइन? हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो नि, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त। यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँ त। अब त पहिला नत्र तपाईँको प्रधानमन्त्रीको लागि भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ?
परेन, हामी सिधै जान पायौँ।
सिधै जाने माध्यम त भयो हाम्रो एटलिस्ट।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल। हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँको कस्तो छ फेरि, अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जानु कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जाँदै जान्न, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्नु दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीहरू तिनजना बसिरहेको थियौँ। मैले त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ पछि थाहा पाएँ, तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भने, म जुरकुरे के छ रे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुट लगाएर बस्नु तपाईँहरू ताल यही हो, हाँ देशमा यस्तो भएर तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, हाँ यसरी गरेर मैले बोलाउने हो, तपाईँहरू लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले, मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा होइन। म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मानीय के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर भने, बाजे खै भने, मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भने, यही भनेको मैले। म आउँदैन है त्यो प्रेसिडेन्ट सेट के हो त्यो होइन, प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दिनँ, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु र मेरो जेनजीको भाइहरू वार्ताका लागि बोलाउने भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुर त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म, बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रोजनाको त्यो बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो अब सुन्नु एकैछिन।
एकैछिन होइन, यो मूल मुद्दा के हो? यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त होइन र? यो त क्लियर कुरा गर्नुपर्छ नि त।
मेरो प्रश्न
होइन, प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु।
बोल त बोल,
अब सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है।
बोल्न देऊ, बोल्नु
बोलिरहेको कुरा बोल्न दिनु न।
बोल्न देऊ, बोल्नु।
म मिलाइदिन्छु ल, पक्नु। यो कसरी राखिदिनु? यसमा च्याप्दिनु भयो, भयो यसरी मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगरिदिनु न तपाईँलाई होइन, देशको परिवर्तन कुरा चाहिँ हजुरले यस्तो मारे यसरी कसरी दिने? यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। ऊ झर्ना एड गर न।
छोडिदिनु, छोडिदिनु, छोड, बोल्नु,
ल ल ल।
छोडिदेऊ।
अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको, अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ भने, मलाई त थाहा नै थिएन राजनीति भनेर यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलेको थिइनँ, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको हुन्छ सबै यो बनाउनु पऱ्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लगाएको र कतिजना ज्याकेट नलाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले पनि धेरै एकदम होइन गर्नु भएको छ।
हामी पनि आन्दोलन गएको छौँ है सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन भयो,
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पर्नु न, सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ आनन्द।
अब रोक्नु न सर, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किनु दिन्नौँ, म निस्किनु निस्किन्न होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे कतिजना मान्छे मर्नुभयो?
एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज त तपाईँको
ड्रास्टिक चेन्ज कहाँनिर भयो? कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् होइन, यस्तो गर्नुहोस् तपाईँ होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा
80 वर्षको नेपाल अहिले परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन,
सुशीला
जनताको पेट फुलाउने काम त गरिरह्यो नि।
सुन्नुहोस् न, आगो लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो होइन, सुरुवातै हो,
6 महिना पछाडि तिनै नै आउने हुन्छ, तपाईँहरूले परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो।
माइक छ क्या बुढा?
हामीलाई केही बोल्न दिनुहुन्छ तपाईँहरू? पत्रिका मिडियाको मान्छेहरू हामीलाई केही बोल्न दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूले हामीलाई केही बोल्न दिनुहुन्छ? हामी तपाईँहरूलाई केही भन्न चाहन्छौँ, तपाईँहरू हामीलाई केही बोल्न चाहनुहुन्छ?
दाइ प्लिज यार दाइ, हामी यत्रो गरेको प्लिज यार दाइ, दाइ प्लिज यार बुझाइदिनु न प्लिज।